Welcome back to my another video. र आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ के हो, आज चाहिँ माघे सङ्क्रान्ति र माघे सङ्क्रान्तिको सबैलाई शुभकामना।
होइन, शिवरात्रि आज।
आज चाहिँ शिवरात्रि रहेछ र शिवरात्रिको चाहिँ शिवरात्रि नै त हो नि माघे सङ्क्रान्ति आज।
होइन, शिवरात्रि।
शिवरात्रि, ल शिवरात्रिको आज सबैलाई शुभकामना। र चाहिँ म आज यस्तो चड्डी बनियानमा छु। आज त देख्दाखेरि नि म यस्तो हुन्छ नि पुरै साउथ इन्डियनको यस्तोवाला सिनमा छु म आज। किन भन्दाखेरि आज चाहिँ हाम्रो घरमा प्रोग्रामहरू हुँदैछ। आज चाहिँ केपी बालाई भेट्न जाने मेरो प्रोग्राम थियो, मतलब केपी बाले मलाई बोलाइराखेका थिए, त्यही पनि म आज जान पाइनँ, यस्तो मेरो घरमा प्रोग्राम भएको भएर। एनिवेज केपी बालाई चाहिँ फाइनल्ली मतलब पछि पछि नै भेट्दै गरौँला। र आज चाहिँ हाम्रो यस्तो घरमा यस्तो प्रोग्रामहरू छ, यस्तो छ हाम्रो यता प्रोग्रामहरू। युट्युब त अहिले बनाउने नि। सो आज म दिनभरि भोकै बसेर यस्तो काम नगरिकन यत्तिकै बसेर पूजामा बसेर केही नखाइकन यसरी बस्नुपर्ने हुन्छ। यस्तो सेतो सेतो पुरै यसरी बस्नुपर्ने हुन्छ। आज चाहिँ मेरो यस्तो दशा काट्ने उस रहेछ, प्रोग्राम रहेछ। एनिवे सो यहाँ यस्तो छ, यसलाई चाहिँ अब मैले चाहिँ यस्तो यो भनेको मेरो एकदमै बुरावाला दशा हो। यसलाई चाहिँ अब मैले यहाँ लगाएर छोडिदिएपछि अनि म एकदमै सुध्रिन्छु। अनि त्यसपछि म केटीको पछि लाग्न छोडिदिन्छु होला सायद। अहिलेसम्म चाहिँ म एकदमै केटीको पछि पनि लाग्ने थिएँ, अनि अब त्यसपछि अब म सुध्रिसक्छु। अब यो यसलाई यहाँ राख्थेँ फाइनल्ली। अब यसलाई मैले यहीँ छोडिदिएँ। यो भनेको एकदम मेरो बुरावाला दशा, त्यो चाहिँ अब यस्तो नि भन्ने अब चलन छ के अरे। अब एनिवेज अब जे भयो नि अब चाहिँ म सुध्रिसकेँ। सो म चाहिँ मेरो त्यो गराइसकेर काट्ने कामहरू पनि सकाइदिइसकेँ र एकदमै मलाई अहिले एकदमै कुल महसुस भएको छ। मैले आज त 5 मिनट किताब पनि पढिदिइसकेँ आज। र यहाँ एकजना मेरो चोर साथी छ नि, अस्ति नैको त्यो चुरीवाला मान्छे हो, त्यसलाई भेट्न पर्ने हुन्छ। र फाइनली अब त्यसलाई भेट्छु म अब। सो त्यो मान्छेले चाहिँ मलाई एकदमै स्क्याम हानिदियो नि, त्यो चोर मैले त्यो मान्छेले यसै राख्दिनँ के साला, मलाई यस्तो बोलाएर कता भागिहालेछ यार त्यो जाँठो मान्छे हो त्यो जाँठो। होइन हाम्रो चोर साथीलाई मैले भेटेँ र यता हाम्रो अगाडि केटाहरू छन्, केटाहरू चाहिँ एकदमै सामान बोक्दैछन् र हामी चाहिँ एकदमै पण्डित भएकोमा गएर त्यहाँ गएर प्रसाद खाएर आउनुपर्ने हुन्छ। अगाडि चाहिँ मैले दुई चारजना फुच्चीहरूलाई देखिसकेँ र यिनीहरू फुच्चीहरू चाहिँ यस्तो जङ्गलमा के गर्दैछन् भनेर म यिनीहरूसँग हल्का सोधपुछ गर्नुपर्ने हुन्छ। हो कहाँ हो तिमीहरू यस्तो जङ्गलमा? हावालाई चाहिँ यस्तो बुट्टाले उडाएर तिमीहरूलाई फेरि लैदिएला नि फेरि तल। घर जाऊ, भाग। यो खोलामा बाघ आउँछ भन्ने थाहा छैन तिमीहरूलाई? के छ? सो हामी चाहिँ यहाँ यस्तो खोल्साहरू यहाँको हेर्दैछौँ, अब यहाँ खानेकुराहरू के के भेटिन्छ भनेर। र एनिवेज हामीले यहाँ खानेकुरा केही भेट्टिएन, अरे हेर केटाहरूले यत्रो दुःख गरेर खोलियो यार लास्टमा त।
आलु र कपडा मात्रै छ। खाने हो।
आलु खाने, आलु खानु त मिल्दै मिल्दैन नि।
आलु। अरू के हाल्ने हो?
ल सो यो बाटो चाहिँ यस्तो धुलो काट्ने भइसक्यो। यो बाटोले चाहिँ मलाई पुरै एकदमै धुलै धुलो बनाइदिइसक्यो। म चाहिँ साथीले छोडेर आइसक्न लाग्यो। अरे यार मेरो आँखाले चाहिँ पुरै ब्लर देखिरहेको छ अहिले, पुरै आँखाभरि धुलो पसिदिइसक्यो मेरो। एकदमै तर एकदमै मौसम चाहिँ एकदमै मजेदार छ। सो यस्तो छ मजेदार। यता मेरो ब्याकग्राउन्डमा धुलो खाँदै हिँडेको छु म। ओ सिट, मलाई चाहिँ एकदमै आँखाबाट आँसु झर्ने बनाइदियो यो धुलोले गर्दा। आज बिहान मैले नुहाएको त मतलबै नहुने हो, फेरि गएर नुहाउनु पर्ने हुन्छ मैले। एनिवेज तर मौसम चाहिँ एकदमै मजेदार छ, यस्तो चिल पारामा छु म अहिले। ओहो यस्तो दामी मजेदार। ए फेरि पनि म चाहिँ अहिले पुरै दिनभरि कुल्ली काम गरेर आए जस्तो भइसकेँ। साला बाटोले त पुरै धुलै धुलो बनाइदियो नि मलाई। सो हाम्रो चाहिँ मैले यिनीहरू टोलीलाई नै बोलाइसकेँ चिल मार्नको लागि, तर मैले हावाले उडाइदिइसकेको छ। एकदमै मजेदार। र पानी पनि पर्न आँटिसक्यो। ल सब यहाँ मजेदार। त मैले यहाँ टाई पनि भेट्टाइसकेँ, यस्तो यो मेरो टाई हो। म चाहिँ यहाँ बल्ल खाना खाँदैछु, बल्ल खाना खाँदैछु। र हाम्रो ब्याकग्राउन्डमा चाहिँ असिनाहरू पर्दैछ र असिनाको म भिडियो देखाउँछु। यत्रो यत्रो मोटा मोटा असिना परेको छ। सो यो सबै असिनाहरू हो र सबले हेर, यस्तो साउन्डहरू सुनिन्न होला। एनिवेज ओ my God, कसम दामी देखिरहेको छ एकदमै सिनहरू। ओ my.
सो मैले चाहिँ यस्तो यहाँ कफी खाँदै ब्याकग्राउन्डको पानीको मजा लिँदैछु। यस्तो दामी छ, छानामाथि पर्दाखेरि एकदमै मजेदार हुन्छ यो पानी। फाइनल्ली आसमानबाट झरेको पानी पनि बन्द भइसक्यो। यस्तो दामी ब्याकग्राउन्डमा पुरै यस्तो धुलो धुलो थियो, अहिले चाहिँ यस्तो भिजाएर दामी एकदमै हिँड्न सजिलो बनाइदिइसक्यो। र म चाहिँ यहाँ यस्तो हातमा यो सामानहरू छ, यो सामानहरू चाहिँ पुऱ्याउनको लागि गोरे भाइकोमा हिँड्दैछु। गोरे दाई भन्न पर्ने रहेछ मैले। एनिवेज, सो हाम्रो गाउँमा चाहिँ यस्तो केपीवालाको यस्तो गाडीहरू आउँदैछ, यस्तो छ शानदार तरिकाले। सो हाम्रो गाउँमा हुन्छ नि केपी ओलीको एकदमै क्रेज हुँदो रहेछ एमाले मान्छेहरूको। एनिवेज, अनि यहाँ चाहिँ एकदमै 25-26वटा मिनी बसहरू यसरी गइसक्यो अझै नि, र अझै पनि आउँदैछन् यताबाट, मैले साउन्ड सुनिसकेको छु। र सब यसरी देख्दाखेरि बाई चान्सका कुनै त्यो गाडी भरेको मान्छेले मेरो सब्सक्राइब गर्ने भने त अह यस्तो मजा भइहाल्थ्यो। सो अरू गाडी पनि आउँदैछन् यताबाट, अगाडिबाट यस्तो मजेदार हुँदैछ यहाँ। हामी त अब बल्ल जाँदैछौँ यसरी हेर्दाखेरि। एनिवेज, सो अर्को गाडी पनि आइसक्यो, एकदमै मिनी बस होला ठुलो खाले, यता आउँदैछ यी। आहा, तिनीहरू मान्छेले त मलाई यस्तो हाइदिरहेको हुन त, अब म एकदम फेमस भइसकेँ त्यही भएर नि होला सायद। सो यहाँ फेरि तिनवटा बाइक आइसके, 1 2 3। सो यहाँ चाहिँ हाम्रो साथीको सरहरू रहेछन्। एनिवेज, हामीले चाहिँ हात लगाइएन र ठिकै भयो। सो अझ अर्को टोलीहरू पनि आउँदैछ। आहा, आज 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 एकटा ओ यहाँ कहीँ यिनलाई हाल्लौ न। सो यहाँ चाहिँ अझ अर्को नि आइसक्यो। सो चाहिँ हाम्रो क्रेजहरू यस्तो दामी खतरनाक हुँदैछ। यो अझ अर्को नि गाडी आइसक्यो। सो यिनीहरू सबै मेरो सब्सक्राइबरहरू हो। सो गाइज, अब दिल थाम के बैठो। अब यहाँ हेर यस्तो धेरै गाडीहरू आउँदैछ, यस्तो यहाँ तलबाट नि यस्तो यहाँ यो जङ्गलले गर्दा नदेखेको। अब यहाँ चाहिँ एकदमै धेरै यहाँ क्रेज हेर अब यहाँ कस्तो हुँदो रहेछ केपी ओलीको यस्तो उसमा। एनिवेज, अब हेर गाडीको लाइन, अब हेर सब गाडीलाई म एक एक देखाउँछु। सो यो चाहिँ पहिलो गाडी यो गयो, यो चाहिँ दोस्रो गाडी, ओहो! यो चाहिँ दोस्रो गाडी, यो चाहिँ तेस्रो बाइक, यो चाहिँ चौथो गाडी, यो पनि गयो। आमामा, उताबाट अझ अर्को दामी टोली आउँदैछ। सो यो चाहिँ 5। एनिवेज, हामीलाई बाल भएर। सो अझ अर्को गाडी पनि आइसक्यो। ल ल ल, नाइस नाइस नाइस। हामीले यस्तो धुलो काटेर छोडिदियो भेन्चोले। फेरि पनि अझ दुईजना गाडी आइसक्यो। आहा, साला त केटीले त बाल्नै नदिए यार, छ्या। सो फेरि पनि यहाँ यस्तो दामी आइसक्यो यहाँ मान्छेहरू। नाइस नाइस, ल ल ल। फाइनल्ली गाडीहरू चाहिँ यति नै। मैले अब चाहिँ मलाई घर जानु ढिलो छ। अझ नै हल्का हल्का एक दुईवटा गाडी त अझै तलबाट आउँदैछ, त्यही पनि अब हामी यहाँबाट फर्किन पर्ने हुन्छ, किन भन्दाखेरि आसमानबाट फेरि पानी झर्न आँटिसक्यो। पछाडिबाट चाहिँ एउटा टोली एकदमै चिल्लाउँदै आएको छन्। अब तिनीहरूको चाहिँ हामीले भिडियोमा निकाल्न पर्ने हुन्छ, किन भन्दाखेरि तिनीहरू पारीबाट नै चिल्लाएको यहीँ सुनिएको छ। एनिवेज, सो यता यहाँ पछाडि छ यो गाडी आइसक्यो। ओहो, आयो आयो, अर्को नि आयो, यताबाट अर्को नि पनि गइसक्यो। सो फाइनली टोलीहरू सबै गइसके। Craze, this is calling craze. फेरि पनि गाडीहरू आइसक्यो। हामीले चाहिँ यस्तो हेर्दाखेरि एकदम मजेदार छ। आहा, यिनीहरूलाई आयो न। ओहो, यहाँ माथि पनि मान्छेहरू गइसके। सो यता पनि अर्को गाडी नै आइसक्यो हामीलाई उडाउँदै। मैले त जुन गाडी नि अब यो गाडी त फाइनल होला भन्ने सोच्छु होइन, अनि त्यसपछि फेरि अर्को गाडी आइदिइहाल्छ के। फाइनल्ली यो केपी ओलीवाला टेम्पो पनि आइसक्यो। ओहो, मजेदार छ एकदमै। मान्छेहरूले चिन्नु जान्नु छैन, यत्तिकै हाई हेलो यस्तो यस्तो होइन। सो अहिले चाहिँ यहाँ पानी पनि परिसक्यो। हामी चाहिँ एकदमै केपी ओलीको पछि लगाएर एकदमै भिजिसक्यौँ हामी।
सो अब चाहिँ यहाँ भिडियो इन्ड गरिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि पानी एकदमै परिसक्यो र हामीलाई एकदमै भिजाइदिइसक्यो। र फाइनली यहाँसम्म हेरेकोमा thank you, take care. Anyways ल लाइक पनि गर सबैले।